बुधबार पत्रकार सम्मेलन गर्दै होमल्याण्ड स्पोर्ट्स क्लबले देशको समृद्धि खेल मार्फत सृजनशीलता र स्फूर्ति भन्ने मूल उद्देश्यका साथ ग्रान्ड मास्टर चेस आयोजना गर्न लागेको हो। प्रतियोगिता मार्फत नेपाल खेलका निमित्त सुरक्षित भएको सन्देश अन्तर्राष्ट्रिय जगतमा फैलने विश्वास लिइएको होमल्याण्ड क्लबका अध्यक्ष प्रकाश अधिकारीले बताउनुभयो।
चेस खेलाडीलाई इन्टरनेसनल मास्टर तथा ग्रान्ड मास्टर बन्न आवश्यक पर्ने नर्म सर्टिफिकेट प्राप्तिका लागि प्राविधिक हिसाबले यस प्रतियोगिता विश्व चेस जगतले नै महत्त्वपूर्णका साथ हेरेको हुनाले हामीलाई वर्ल्ड चेस फेडरेसनबाट पनि यसलाई बेला बेलामा रिपोर्टिङ गरेको जानकारी गराउँदछौँ।
स्विस लिग अनुसार 9 चरणसम्म हुने उक्त प्रतियोगितामा 14 जना इन्टरनेसनल मास्टर, 10 जना फिडे मास्टर, 12 जना ग्रान्ड मास्टर, 10 जना क्यान्डिडेट मास्टरहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा स्वदेशका 80 जना र अन्तर्राष्ट्रिय जगतका 100 जना गरी 180 खेलाडीहरूको र शीर्ष ओलम्पियन खेलाडीहरूको सहभागितामा रहने बताइएको छ। कुल 10 लाख रुपैयाँ पुरस्कार राशि रहेको प्रतियोगिता नेपालको पर्यटन प्रवर्धनमा पनि सहयोग हुने विश्वास आयोजकको छ। चेस खेलाडीहरूलाई इन्टरनेसनल मास्टर तथा ग्रान्ड मास्टर बन्न आवश्यक नम सर्टिफिकेट प्राप्तिका लागि प्राविधिक हिसाबले यो खेल विश्व चेस जगतले नै महत्त्वपूर्ण रूपमा लिएको छ। खेल चैत 29 गतेदेखि वैशाख 4 गतेसम्म सञ्चालन हुनेछ।